गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेसँगै देशका विभिन्न स्थानमा विजय र्याली निकालिएको छ। यसै गरी काठमाडौँ भक्तपुरमा पनि नेकपा एमाले शनिबार विजय उत्सव मनाएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा एमाले समूहले विजय हासिल गरेको छ। यसैको खुसियालीमा नवनिर्वाचित पदाधिकारी सहित ओडावासी बधाई र शुभकामना साटासाट गर्न टोल टोलमा पुगेका थिए। सूर्यविनायक नगरपालिकामा 10वटा वडा मध्ये 5वटामा काङ्ग्रेस र 5वटा वडामा एमाले जित हात पारेको छ। त्यसो त नगर प्रमुखमा एमालेका वासुदेव थापा फेरि दोहोरिनु भएको छ भने उपप्रमुखमा एमालेकै सरिता भट्टराई चुनिनु भएको छ भने वडा नम्बर 10 मा शिवराम राउत फेरि पनि अध्यक्षमा दोहोरिनु भएको छ। यस्तै सदस्यहरूमा तारा बहादुर विष्ट, शर्मिला बस्नेत, राधिका मिजार र विदुर देउजा चुनिनु भएको छ। यता विकास निर्माणका धेरै कामहरू अधुरो अपुरो भएकाले नागरिकहरूसँग भोट माग्दा पनि अपुरा कामहरू पूरा गर्ने बाचा गरेकाले ओडावासीका अपार मायाले दोहोरिन पाएकामा अबको 5 वर्षमा ती कामहरू पूरा गर्ने प्रतिबद्धता जनाउँदै जननिर्वाचित पदाधिकारी शिवराम राउत। ओमकार टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद।
यहाँको दोस्रो कार्यकाल दोहोरिएको छ हैन, अबको यहाँको योजना चाहिँ के छ?
यस्तो छ, मेरो दोस्रो काल दोहोरिनुको प्रमुख मेन कारण त के हो भने यहाँ विकास निर्माणका कामहरू सबै अचकल्टा छन्, अपुरा छन्। मैले जनताहरूसँग भोट माग्दा पनि यो अपुरा भएका कामहरूलाई पुरा गर्नु छ। खानेपानी लगायतका भौतिक पूर्वाधारहरू पुरा गर्नको लागि एकपटक मलाई हेरिदिनुहोस् भनेको थिएँ। जनताहरूको अपार मायाले मलाई हेरिदिनु भएको छ र म यो उहाँहरूको मेरो जुन घोषणा पत्र प्रतिबद्धता पत्रमा मैले जुन उहाँहरूलाई यो काम गर्छु भनेको थिएँ, त्यो काम म यो 5 वर्षभित्र सकेर उहाँहरूको बाचा म हाम्रो बाचा म पुरा गर्नतर्फ लाग्नेछु।
यहाँको पहिलाको अधुरो अपुरो काम भन्नुभयो, के कारणले चाहिँ रोकियो?
हामीले त्यो बेला पनि सोचेको भन्दा धेरै कामहरू त गरेका थियौँ। अलिकति हामीलाई कोभिडले पनि काममा अलिकति ढिला भयो र हाम्रो भूगोल तपाईँहरूले देखिहाल्नुभयो, जतिसुकै रकम राख्दाखेरि पनि यहाँ काम देखिँदैन र त्यो भएको हुनाले अब चाहिँ यो भूगोललाई कसरी हुन्छ अलिकति राम्रोसँग यो कामहरू सक्ने, अब यो अवधिभरिमा अलिकति बजेटहरू पनि बढी ल्याएर अलिकति धाएर यो कसरी हुन्छ यो अब सम्पन्न गर्नुपर्ने जिम्मेवारी आएको छ, यो सम्पन्न हामी गर्छौँ।
यो अपुरो अधुरो काम सम्पन्न गर्ने भन्नुभयो, अरू नयाँ योजना पनि त्यस्तो थप केही ल्याउनु भएको छ?
नयाँ भन्नाले पनि अलिकति यहाँ खानेपानीको एकदम अभाव छ, खानेपानीको समस्याहरू समाधान गर्नुपर्नेछ। नयाँ विभिन्न ठाउँमा ट्र्याकहरू खोल्नुपर्ने मागहरू आएको छ, अब त्यसलाई पनि गर्नुपर्ने छ। र हाम्रो मेन समस्या भनेकै बाटो, खानेपानी त्यो छ, त्यसलाई हामी अब पुरा गर्छौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँले यो मेरो दुई शब्द राख्ने मौका दिनुभयो, सब तपाईँहरू ओमकार टेलिभिजन लगायत टिमलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नवनिर्वाचित महिला सदस्य शर्मिला बस्नेत अधुरा काम पूरा गर्ने लक्ष्यका साथ महिलाका मुद्दाहरू न्यायिक समितिमा निष्पक्ष रूपमा ओडालाई लैजाने र आगामी दिनमा समग्र रूपमा बाटो र खानेपानी, शिक्षा, स्वास्थ्य तथा रोजगारलाई प्राथमिकता दिने बताउनुहुन्छ।
नमस्कार। सर्वप्रथम त म शर्मिला बस्नेत, यस सूर्यविनायक नगरपालिका वडा नम्बर 10 को नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको महिला सदस्यबाट निर्वाचित भएको छु। मैले चाहिँ अब हाम्रो अघि अध्यक्षजीले भनिसक्नुभयो होइन, अधुरा काम चाहिँ पुरा गर्ने लक्ष्य हामी राखेर अघि बढ्नेछौँ।
यहाँ पहिला पनि हुनुहुन्थ्यो?
म थिएन हजुर। अब अरू भनेको महिलाका मुद्दाहरू होइन, न्यायिक समितिमा हामीले निष्पक्ष रूपमा चाहिँ वडालाई लग्नेछौँ। अब हिजोको दिनमा हामीलाई कोभिडको कारणले पनि हाम्रो कामहरू अस्तव्यस्त भएका थिए। आगामी दिनमा चाहिँ हामीले अनि अर्को कुरा चाहिँ गठबन्धन सरकारको कारणले पनि हाम्रा बजेटहरू काटिएका थिए नि त होइन, करोडौँ बजेटहरू काटिदिएको छ। त्यो कारणले हामी अलिकति ब्याक भएका छौँ। आगामी दिनमा नगरसँग समन्वयन गरेर हाम्रो वडाले चाहिँ समग्र रूपमा बाटो र खानेपानी, शिक्षा, स्वास्थ्य र रोजगारलाई उद्यमशील महिलाहरूलाई उद्यम एउटा व्यावसायिकतर्फ कसरी लग्ने भन्ने लक्ष्य पनि हामीले लिएका छौँ। त्यो नगरसँग बसेर हाम्रो उपमेयर साहब पनि हुनुहुन्छ, मेयर साहबसँग बसेर हामीले जनताको जीविकोपार्जन कसरी गर्न सकिन्छ भन्ने एउटा एम पनि बनाएर अघि बढ्नुपर्छ भन्ने एउटा राखेका छौँ। त्यही अनुसार हामी अघि बढ्छौँ। सर्वप्रथम त हाम्रो खानेपानी अनि त्यसपछि बाटोलाई प्राथमिकता दिन्छौँ। सम्भव भएसम्म हाम्रो मेयर साहबसँग छलफल भएको छ, यो बाटो पिच भयो भने रिङ रोडमा हाम्रो सानो सानो गाडीहरू राखेर पनि होइन, प्लस जनताको लागि पनि सुविधा हुने, अनि अर्को चाहिँ हाम्रो सर्वसाधारणलाई चाहिँ बाटोमा यातायातको पनि सुविधा हुने, त्यसलाई चाहिँ पूर्ण रूप हामीले दिन सक्छौँ कि भन्ने एउटा योजना पनि हामीले बनाएका छौँ। गर्दै जाउँ, काम गर्ने होइन ढिलो चाँडो हुन्छ। कोभिडको कारणले थलथलिएको कारणले चाहिँ हाम्रा कति कामहरू अपुरा भए। अब आगामी दिनमा चाहिँ यो लक्ष्य राखेर हामी अघि बढ्नेछौँ। समग्र वडावासीहरूले चाहिँ हामीलाई दिनुभएको मत हामी खेर जान दिने छैनौँ भन्ने आशा व्यक्त सबैलाई म दिन चाहन्छु।
आफू नयाँ भएकाले समूहमा भएको छलफलबाट अघि बढ्ने र नागरिकका माग अनुसारका काम पूरा गर्ने प्रतिबद्धताका साथ दलित महिला सदस्य राधिका मिजार।
नमस्कार, म चाहिँ राधिका मिजार, दलित महिला सदस्य। अनि म चाहिँ अब यस नेकपा होइन, म थिएन।
यहाँ पहिला पनि हुनुहुन्थ्यो कि?
अब अहिले चाहिँ नयाँ यस नेकपा एमालेको चाहिँ पार्टीबाट चाहिँ दलित सदस्यबाट उम्मेदवार राधिका मिजार यस 6 नम्बर वडाबाट सूर्यविनायक नगरपालिका 10 वडा नयाँ चाहिँ उम्मेदवार उठेको हुनाले चाहिँ अब यहाँ हामी सातैजना टिमले चाहिँ अब जे जे हामीलाई आदेश दिनुहुन्छ त्यस्तैको तरिकाबाट हामी यहाँ आज यस वडावासीहरूलाई जनताहरूले भोट दिनुभएकोमा उहाँहरूलाई चाहिँ हामी टिमका साथै उहाँहरूलाई चाहिँ जनताहरूको माग अनुसार हामीले उहाँहरूको इच्छाहरू पुरा गर्ने हाम्रो धारणा छ।
तैपनि यहाँले आफ्नो छुट्टै सोच दलित समुदायको लागि यस्तो केही गर्ने।
हाम्रो दलित, हजुर, दलित सोचमा पनि हामी पनि अलि पछाडि परेका छौँ। त्यसको लागि पनि हामी अगाडि बढ्छ कि भनेर पनि हामी यसमा लागि परेका छौँ। अब यो आउँदा 5 वर्षमा पनि हामी यसका चाहिँ के कस्ताहरू आयोजनाहरू योजनाहरू हुन्छ त्यसको लागि पनि हामी अगाडि बढ्नका लागि पनि यसमा सहमति भएर हजुरहरूको साथहरू सहयोगबाट अगाडि बढिरहेको छु भनेर हजुर त्यति भन्न चाहन्छु। हजुर।
यसैगरी काठमाडौँ महानगरपालिका 32 वडामा पनि एमालेको टिम नै विजयी बनेको छ। वडा अध्यक्ष नवराज पराजुली पनि पुरानै अनुहार हो। पराजुलीसँगै सदस्यहरूमा हिरादेवी पोखरेल, सीता विसुङ्खे, भगवान बुढाथोकी र हरिबहादुर बस्नेत चुनिनु भएको छ भने महानगरपालिकाको प्रमुख र उपप्रमुखको नतिजा आउन बाँकी नै छ। वडावासीले राखेका आशा र भरोसालाई पूर्ण गर्ने तथा अपुरा कार्य पूर्ण गर्ने नयाँ योजना छलफल गरेर अघि बढाउने सोचमा रहेको खुलासा गर्दै नवनिर्वाचित पदाधिकारी भगवान बुढाथोकी।
मेरो नाम भगवान बुढाथोकी हो। म चाहिँ नि सुविधा नगरमा बस्छु। वडावासीहरूलाई त सर्वप्रथम म धन्यवाद दिन्छु। उहाँहरूले चाहिँ नि अमूल्य मत दिएर मलाई विजय गर्नुभयो, उहाँलाई धन्यवाद दिन्छु र उहाँहरूले राख्नुभएको आशा भरोसाहरूलाई म पुरा गर्छु।
अरू त्यस्तो योजना केही छ यहाँले पहिला गरेका जनप्रतिनिधिहरूले गरेका काम बाहेक म यो गर्छु मैले जितेँ भने भन्ने त्यस्तो केही लागेको छ?
त्यो पहिला अब हामीभन्दा पहिला अपुरा कामहरू म पुरा गर्छु र नयाँ योजनाहरू हामी छलफल गरेर ल्याउँछौँ र हाम्रो घोषणापत्रले जे उ गरेको छ त्यो पुरा गर्छौँ। हामी घोषणापत्रमा जे लेखेको छ हामी पुरा गर्छौँ। अब नयाँ चाहिँ नि बसेर छलफल गरौँला, अहिले चाहिँ घोषणापत्रमा जे उ छ त्यो चाहिँ पुरा गर्छौँ। अन्तमा सर्वप्रथम हामीलाई अमूल्य मत दिएर विजय गर्नु 32 नम्बर वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसो त 2054 सालमा आफूहरू निर्वाचित भएपछि जे काम भयो त्यसैको फलस्वरूप ओडावासीले 2074 सालमा पनि अत्याधिक बहुमतले जिताएको र त्यसपछि अहिलेसम्मको अवधिमा गरेका कामको फलस्वरूप 2079 सालमा पनि एमालेलाई अत्याधिक बहुमतले जिताएकामा यस ओडामा पानीको धेरै समस्या रहेकाले समस्या हल गर्ने, तिनकुने खाली जग्गाको मुआब्जा विवाद मिलाउने लगायतका मुख्य समस्यालाई प्राथमिकतामा राख्ने भनाइका साथ 90% काम सम्पन्न भएकामा अब 10% काम पूरा गर्न लागि पर्ने मनसाय राख्दै नवनिर्वाचित पदाधिकारी नवराज पराजुली। यहाँलाई ओमकार टेलिभिजनको तर्फबाट धेरै धेरै
धन्यवाद।
यहाँको कार्यकाल फेरि पनि दोहोरिएको छ होइन, अबको नयाँ योजना चाहिँ कस्तो ल्याउनु भएको छ?
दोहोरिएको होइन, तेरिएको हो। 2054 सालमा हामी निर्वाचित भएपछि हामीले जे काम गऱ्यौँ सायद त्यसैको फलस्वरूप हामीलाई वडावासी दाजुभाइ दिदीबहिनीहरूले 2074को निर्वाचनमा पनि अत्यधिक मतले हाम्रो प्यानललाई नै विजय गराउनु भएको थियो। मलाई लाग्छ त्यो 74 सालमा हामीले जे जति काम गऱ्यौँ अस्ति 78 सालसम्म, त्यो कामको फलस्वरूप अहिले 79 सालमा पनि हाम्रो 32 नम्बर वडामा नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनु भएको छ। यसको निम्ति सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म सिङ्गो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
वडावासीले जसरी यहाँको मन जितेर भोट दिनुभएको छ होइन, वडावासीका लागि यहाँले त्यस्तो नयाँ योजना अब के ल्याउने सोच?
मुख्य कुरो त यो 32 नम्बर वडामा पानीको बहुत समस्या छ। त्यो समस्या समाधानको निम्ति केन्द्र सरकारले गर्नुपर्ने काम हो। यसका निम्ति हामी घचघच्याउने काम गर्छौँ। त्यस्तै तिनकुनेको मुआब्जाको समस्या समाधान गर्नुपर्ने छ र त्यहाँ शानदारको अन्तर्राष्ट्रिय पार्क बनाउनु पर्ने छ। यसका निम्ति पनि केन्द्र सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। केन्द्र सरकारलाई हामी घचघच्याउनेछौँ। जडीबुटी कोटेश्वर ट्राफिक जाम ब्रेक थ्रु गर्नुपर्ने छ। यसका निम्ति पनि त्यो केन्द्र सरकारलाई नै हामीले घचघच्याउनु पर्ने हुन्छ। र अर्को एयरपोर्टको समस्या छ, घरको पुनर्मूल्याङ्कनको समस्या छ, यसलाई जसरी पनि समाधान गर्नुपर्ने छ। र मनोरथ जग्गा एकीकरण आयोजनाको समस्यालाई हामीले छिटोभन्दा छिटो समाधान गर्नुपर्ने छ। र विगतमा 74 सालदेखि 78 सालसम्म हामीले जे जति काम गऱ्यौँ लगभग 90% काम गरेका छौँ। त्यसमध्ये 10% जति कामहरू बाँकी छन्, ती बाँकी कामहरूलाई हामीले पुरा गर्नुपर्ने छ। र त्यसबिचमा पनि विभिन्न खालका थप भौतिक पूर्वाधारका समस्याहरू आउनेछन् र कति हामीले देखिरहेका छौँ। ती समस्याहरूलाई हामी निरन्तर रूपमा हरेक टोल टोलमा वडावासी दाजुभाइ दिदीबहिनीहरूसँग विगतमा जसरी सहकार्य गरेर हामीले काम गरेका थियौँ, अहिले पनि गरेका छौँ र भोलि पनि त्यसै गरी सहकार्य गरेर पारदर्शी ढङ्गबाट हामी उहाँहरूको भावना अनुरूप मुखले मात्र होइन, मनदेखि वचनसम्म होइन, व्यवहारमा पनि उहाँहरूले अनुभूत गर्ने गरी हामीले जसरी गऱ्यौँ फेरि पनि त्यसै गरी गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
महिला सदस्य हिरादेवी पोखरेल पनि पुरानै अनुहार हो। विगतदेखि नै महिलाहरूका विविध समस्या, घरेलु हिंसादेखि लिएर आर्थिक रूपमा उत्थान गर्नेदेखि लिएर हरेक हिसाबले महिलाका विषयलाई बढी ध्यान दिएको र अब पनि यसरी नै अघि बढ्ने प्रतिबद्धता जनाउँदै पोखरेल।
म हिरादेवी पोखरेल, महिला सदस्य, नेकपा एमालेबाट निर्वाचित भएको। मेरो पनि यो तेस्रो पटकको निर्वाचित महिला सदस्य हुँ म। मेरो भावी योजना भनेको निरन्तरता, त्यो हिजो 54देखि जे जे गर्दै आयौँ, अहिले हाम्रो अध्यक्षज्यूले जे जे भन्नुभयो विकास निर्माणका कुरा त एजेन्डा नै हुन्। विशेष गरी म महिला प्रतिनिधि भएको हुनाले आम महिलाहरूको पनि प्रतिनिधित्व गर्नुपर्ने भएको हुनाले विगतदेखि नै महिलाहरूका विविध समस्या, घरेलु हिंसादेखि लिएर उहाँहरूलाई चाहिँ नि आर्थिक रूपमा उहाँहरूको उत्थान गर्नेदेखि लिएर हरेक हिसाबले चाहिँ मैले महिलाहरूको विषयलाई बढी मैले ध्यान दिएको हुन्छु। र विकास निर्माणको सवालमा त जसरी अहिले अध्यक्षज्यूले भन्नुभयो ती कुराहरूलाई चाहिँ अझ फोकस गरेर मेरो अझ अहिलेको महत्त्वपूर्ण विषय भनेको चाहिँ पानी, खानेपानीको कारणले धेरै महिला दिदीबहिनीहरू गाह्रो भएको छ उहाँहरूलाई, होइन, त्यो पीडा पोखिराख्नु भएको छ। भोट माग्न जाँदा पानी ल्याइदिनु भयो भने अनि हामी भोट दिन्छौँ भन्नेसम्म कुरा गर्नुभयो, तर पानी ल्याउँछौँ भन्यौँ, पानी नल्याउँदै भोट चाहिँ दिनुभयो। त्यसैले भोट पहिला दिनुभयो, अब पानी ल्याउने जिम्मेवारी सुम्पिनु भएको छ र भोट पनि यसरी दिनुभयो। हामी चाहिँ गठबन्धनको मारमा हामी मात्र एक्लो दल नेकपा एमालेका तर्फबाट हामी उम्मेदवार भएका थियौँ र विगतका जुन हामीले काम गऱ्यौँ जनताको पक्षमा, त्यसलाई फेरि विश्वासको आधारमा उहाँहरूले हामीमाथि अरू अरू थप विश्वास गरेर मत दिनुभएको छ, मत पनि अत्याधिक दिनुभएको छ। त्यसको कदर गर्दै हामी हर समस्याहरू समाधान गर्छौँ। त्यसमा पनि विशेष गरी अहिले जल्दो बल्दो खानेपानीको समस्या भएको हुनाले त्यसका समस्याको समाधानको लागि लाग्छौँ र त्यस्तै फोहोर मैलाको पनि समस्या छ हाम्रो वडामा, त्यो समाधानको लागि पनि हामी लाग्छौँ। त्यसैले हाम्रो निरन्तरता जुन छ त्यो निरन्तरता जुन हाम्रो 32 वडा वासीले हामीमाथि गरेको विश्वास छ, त्यो विश्वासलाई हामी अझ मजबुत बनाउने किसिमले हामी अगाडि बढ्नेछौँ।
यति बेला देशैभर विजय र्यालीको लहर चलेको छ। कतै काङ्ग्रेसको, कतै एमालेको, कतै माओवादीको त कतै अन्य दलहरूको। फरक यति हो कि कतै पुरानो नेतृत्व दोहोरिएको छ भने कतै नयाँ। कतिले राम्रो काम गरे बापत दोहोरिने मौका पाएका छन् भने कतिले अपुरा काम पूरा गर्ने बाचाका साथ नागरिकको मन जितेका छन्। जे जसरी विजय हात पारे पनि आफ्नो क्षेत्रको विकासका लागि कुनै कन्जुस्याइ गर्न भने हुँदैन। आफ्नो पकेटको खर्च गर्ने नभई तिनै नागरिकले तिरेका करबाट विकास निर्माणका काम गर्ने भएकाले नागरिकका हक अधिकार सुनिश्चित गर्नु स्थानीय सरकारको मुख्य दायित्व भएको विषयलाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल।